अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। बिहान समयमा नै तिम्रो बिउ छर र बेलुकी पनि काम गर्न नछोड, किनभने अहिले छरेको अथवा भरे छरेको कुन चाहिँ सफल हुन्छ अथवा दुवै नै राम्रा होलान् भनी तिमी जान्दैनौ। आमेन। उपदेशक 11:6 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकको 28 अध्यायको 1 देखि 6 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ, के तपाई न्यायाधीश हुनुभएको छ? जस्तो लेखिएको छ धर्मशास्त्रमा, पावल माल्टामा। हामी सकुशल किनार लागेपछि त्यस टापुको नाउँ माल्टा रहेछ भन्ने हामीलाई थाहा लाग्यो। त्यहाँका बासिन्दाहरूले हामीलाई अपूर्व दया देखाए। पानी परेर जाडो भएको कारणले तिनीहरूले आगो बालिदिए र हामी सबैलाई स्वागत गरे। पावलले एक बिटा दाउरा जम्मा गरेका थिए र सो ल्याएर आगोमा हाले। आगोको तापले एउटा सर्प निस्केर आयो र तिनको हातमा बेरियो। त्यहाँका बासिन्दाहरूले तिनको हातमा सर्प बेरिएको देखेर आपसमा भन्न लागे, यो मानिस पक्का पनि ज्यानमारा नै हुनुपर्छ। यो समुद्रबाट बाँचेर त निस्क्यो, तर इन्साफबाट यो उम्कन सकेन। तर पावलले चाहिँ त्यस सर्पलाई आगोमा झट्कारिदिए र तिनको केही बिगार हुन पाएन। तर तिनको शरीर सुन्निनेछ अथवा तिनी एक्कासी ढलेर मर्नेछन् भनी तिनीहरूले प्रतीक्षा गर्न लागे। तर धेरै बेरसम्म प्रतीक्षा गरिरहँदा पनि तिनको केही बिगार नभएको देखेर तिनीहरूले आफ्नो विचार बदलेर भन्न लागे, यिनी त देवता पो रहेछन्। आमेन। मैले माल्टाको बारेमा एउटा रोचक कुरा पढे। त्यहाँ धेरै चर्चहरूमा दुईवटा घडीहरू छन्, प्रत्येकले फरक समय देखाउँदछ। एउटा घडीले सेवाहरूमा उपस्थित हुने स्थानीयहरूका लागि सही समय देखाउँछ, जबकि अर्कोले जानी बुझी शैतानलाई भ्रमित गर्न र सामूहिक समयमा अवरोधहरू रोक्नलाई गलत समय देखाउँदछ। पावलको यात्राबारे यस खण्डमा उनी र अन्य मानिसहरू जहाजमा दुर्घटनाको सामना गर्दै माल्टा टापुमा पुगे। पावलले त्यहाँ आगो बाल्दै गर्दा एउटा सर्प निस्केर तिनको हातमा बेरियो, तर पावलले त्यस सर्पलाई आगोमा झट्काइदिए। सुरुमा त्यहाँका बासिन्दाहरूले पावल सर्पको डसाइको लागि सजायको योग्य अपराधी हुनुपर्छ भनेर एउटा विचार बनाए र तिनीहरूले पावलको शरीर सुन्निनेछ अनि तिनी मर्नेछन् भनेर एक प्रकारको आशा गरेका थिए अथवा उनीहरू आफैले न्याय गरेर बसेका थिए। तर पावललाई केही पनि भएन। पावलको हानि नभएको देखेर ती मानिसहरूले फेरि आफ्नो मन बदलिए र भने, यिनी त देवता पो रहेछन्। यहाँ एउटा उल्लेखनीय छ कि मानिसहरूले पावललाई आफूले देखेका कुराहरूको आधारमा कति चाँडो न्याय गरे र त्यसपछि अचानक फेरि आफ्नो विचार पनि परिवर्तन गरे। तिनीहरूले हतारमा पावलको निन्दा गरे र फेरि अचानक उनी कुनै प्रकारको ईश्वरीय वा अलौकिक प्राणी हुनुपर्छ भनेर तिनीहरूले भने। हामी पनि अरूलाई उनीहरूको बाहिरी विगतको कुरा वा उनीहरूको सङ्घर्षको आधारमा न्याय गर्न खोज्छौँ, तर बाइबलले हामीलाई न्याय गर्नको निम्ति चेतावनी दिन्छ, किनकि जसरी हामी अरूलाई न्याय गर्छौँ त्यसरी नै हाम्रो पनि न्याय गरिनेछ। बिली ग्रामले बुद्धिमानीपूर्वक भनेका छन्, दोषी ठहराउने काम पवित्र आत्माको भूमिका हो, न्याय गर्ने परमेश्वरको र प्रेम गर्ने भूमिका मेरो हो। हाम्रो भूमिका न्याय गर्ने होइन, त्यो परमेश्वरको हातमा नै छोडौँ र प्रेम र नम्रतामा अरूहरू सबैसँग रहौँ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, कसैलाई न्याय गरेको छु भने मलाई क्षमा गर्नुहोस् र अरूलाई प्रेम गर्नलाई मलाई सिकाउनुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। कार्यक्रम सम्बन्धी तपाईँहरूसँग सरसल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् भने कृपया हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि आज कार्यक्रम सुन्नुभएको, परमेश्वरलाई विश्वास नगर्नुभएको तपाईँहरू जतिजना हुनुहुन्छ, परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ अनि उहाँले तपाईँको विगतलाई हेरेर अथवा तपाईमा भएका नराम्रा खराबी कुराहरूलाई हेरेर उहाँ न्याय गर्नुहुन्न, तर उहाँ तपाईँलाई प्रेम गर्नुहुन्छ अनि तपाईँलाई स्वीकार गर्न चाहनुहुन्छ। र जब तपाईँले प्रभु येशूलाई मेरो मुक्तिदाता र उद्धारकर्ता भनिकन तपाईँले स्वीकार गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, उहाँले पनि तपाईँलाई स्वीकार गर्नुहुन्छ अनि यो स्वीकार र यो प्रेम उहाँको अनन्तताको निम्ति रहँदछ। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
मनभरि आँसु लिएर पोखिन आए, सप्तरङ्गी सपना छोडेर तपाईँसँग आए, मेरा खुसीहरू चाहनाहरू मेरा सपनाहरू दिलासाहरू।
छाउने काँडा बनेर झिए। मेरो खोजाइको अन्त्य तपाईँ, मेरो यात्राको गन्तव्य तपाईँ, मेरो खोजाइको अन्त्य तपाईँ, मेरो यात्राको गन्तव्य तपाईँ। थोपा थोपा आशा बटुली तपाईँलाई छुन